सब भिडियो खिच।
ल ल
ला कति राम्रा नमस्कार, फेरि पनि एकछिनै पछि भएछ भने।
ल जाऊ, जाउँ जाउँ।
आमा कहाँदेखि आउनुभएको? हाम्रो घर पनि नाग्दा हो त, कहाँ हो तपाईँको? सो साथीहरू, यो पानी तातेन, लास्टै ढिलो भयो, लास्टै ढिलो भयो, त्यही भएर मैले कुकरमा पनि तताइदिएको यहाँनिर। हेलो साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ रुगा लागिरहेको छ अझै पनि। आज चाहिँ मन्दिर जानुपर्ने भयो साथीहरू होइन। आजभन्दा 3 वर्ष अगाडि चाहिँ मैले एउटा भाकल गराएको थिएँ भनौँ न। म विदेशमा हुँदाखेरि मेरो छोरी जन्मिँदाखेरि चाहिँ मैले चाहिँ भाकल गराएको थिएँ भगवान्लाई होइन, हुन्छ नि मेरो छोरी चाहिँ राम्रोसँग जन्मियोस्, राम्रोसँग होस्, म चाहिँ आएर परिया उडाउँछु भनेर भाकल गराएको थिएँ। परिया पनि रेडी भइसकेको छ यो घरमा, अनि बाइक पनि रेडी छ। अब म भर्खर उठेको, अब सुरुमा नुहाउनु पर्छ, नुहाएर सबै काम गरेर हामी मन्दिरतर्फ जानेछौँ। र भाकल त पुरा गर्नु पऱ्यो नि त होइन त, कि कसो? पानी चाहिँ एकदम तातिरहेको छ यहाँनिर, पानी तताउँदैछु, जाडो एकदम छ, नुहाउन सक्दिनँ त्यही। अनि मेरो बुढीले पानी तताइदिएको छ।
मैले त
के छ खबर अनि यसो भन्नु के छ? ल हेर्नु साथी, यो कति हो चिसो भन्दा।
मेरो बेइज्जत नगर्नुहोस् कि म अर्को।
ल सिधा त ल, ए गर्दा हुन्छ।
ए हजुर जत्रै छु,
ल कमेन्ट गर्नु को को अग्लो,
हजुरै अर्को।
त्यहीमा तैँले अग्लो चप्पल लगाएको छ।
नमस्ते।
ल के के गर्ने यहाँ चाहिँ? अब यसमा पानी यसमा हालेर
भातहरू नदेखाउनु।
नुहाउने हो। नुहाइसकेपछि चाहिँ मन्दिर।
बेबीलाई हेर्नु न, बेबीलाई, बेबी कहाँ
यता चाहिँ मेरो पसल होटल भनौँ न, त्यही हो साथीहरू है। घाम लाग्न लागिरहेछ। अनि ऊ त्यो घरमा नि बिहे रहेछ, अब भ्याइएछ र फ्री भएछ भने बिहेमा जाने, नत्र भने नजाने, त्यही नै हो। र अब चाहिँ म पानी सानी तताएर नुहाउँछु, चट्ट लगाएर नुहाइसकेर चाहिँ मन्दिरतर्फ जानुपर्छ। किनकि भगवान्लाई ढोग्न जाँदा र भगवान्को सामु जाँदा चाहिँ चोखो भएर जानुपर्छ। हुन त म चोखै हो पहिलाबाट, त्यस्तो गलत काम नराम्रो काम त गरेको छैन, तर आफ्नो शरीरलाई पनि नयाँ कपडा होइन, सबैबाट मुक्त भएर चाहिँ जानेछु, त्यही नै हो। पानी चाहिँ छिटो छिटो तात्तिन हौ। सो साथीहरू, यो पानी तातेन, लास्टै ढिलो भयो, लास्टै ढिलो भयो, त्यही भएर मैले कुकरमा पनि तताइदिएको यहाँनिर, कुकरमा यता केटलीमा। त्यसपछि छिटो छिटो नुहाएर जाने, किनभने टाइम छैन। टाइम छैन भन्दा नि जति बेला जाँदा नि हुन्छ मन्दिर त, खाना नखाइ जानु पऱ्यो। तर त्यहाँ के हुन्छ भने पुजारी भेटिँदैन क्या, पुजारी मतलब पूजा गर्ने, मन्दिरमा पूजा गर्ने
ल्याइदिनु है त्यो दाजुले।
डिगल र आँखाको। र साथीहरू अब चाहिँ हिँड्न लागेको।
ल्याइदिनु नि त्यो हरियो खालको दाजुले।
ल ल ल,
हिजो देखाएको छ नि हरियो।
मन्दिर जान लागेको। अब चाहिँ रेडी भएर बसिसकेँ म। अनि यता हाम्रो मम्मीलाई पनि औषधि ल्याइदिनु पर्ने अरे, सबैजना रोगी भयो। अस्ति एक दिन घुम्न गएको, म पनि बिमारी, घुमाउन लाने मान्छे नि बिमारी, घुम्ने मान्छे नि बिमारी, सबै बिमारी। बुवा मात्रै के भनेन, हामीलाई माथि चिसो हावाले हान्यो क्या माथि त्यो डाँडामा होइन, धेरै हावा थियो नि त,
खासै उयो पनि थिएन हौ।
त्यही त
होइन, घरमै म त बिमार थिइनँ।
सबै बिमारी भयो। तर पनि ठिकै छ। अब मन्दिर जाने हो साथीहरू है। परिया रेडी छ, खोइ परियालाई दिनु, यहाँ राखिदिनु भयो। सो साथीहरू म चाहिँ मन्दिर आइसकेँ। मन्दिर पनि देख्न सक्नुहुन्छ, यहीँ रहेछ मन्दिर होइन, यो माथि यहाँबाट चढेर जाने मन्दिर।
ल्याउनु त म
तर यहाँ चाहिँ के गर्नुपर्ने, पैसा नपुग्ने भयो, पैसा झिक्नुपर्ने भयो। पैसा झिकी ल्याउनु त जान्छ ल त, पैसा चाहिँ साट्नुपर्ने भयो। त्यही भएर यहाँ एटिएम बोकिरहेको छु मैले, किनभने यहाँनिर पुरोहित बाजेलाई पनि पैसा दिनु पऱ्यो नि त टिका लगाएपछि। ल म होइन, अब ऊ चाहिँ पैसा झिक्नु जाने रे। मेरो बुढी हेर न संस्कारी बनिरहेछ आज, रातै लुगा लगाएर। मेरो छोरी, छोरी आऊ यहाँ आऊ न, आऊ न, यहाँ आऊ छोरो, आऊ न, रुक न एकछिन एकछिन एकछिन, यहाँ आऊ न यहाँ बाइकमा, छोरो छोरो आऊ न बाइकमा। म हामी पैसा साट्न गयो क्या, बाइक चाहिँ यहाँ राखेको होइन। अब बुढीले चाहिँ भन्छ हेलमेटहरू चोरी हुन्छ भनेर भन्छ। मैले चाहिँ भनेको कहाँ यस्तो मन्दिर यहीँ छ, मन्दिरको अगाडि कहाँ हेलमेट चोरी हुन्छ, असम्भव कुरा हो भनेर भनिदिएको थिएँ। अब सायद पहिला पनि चोरी हुन्थ्यो होला, त्यही भएर होला।
तर मलाई चाहिँ लाग्छ मन्दिर यही छ, यस्तो मन्दिर अगाडि यस्तो पाप गर्छन् जस्तो चाहिँ लाग्दैन। सो अब मेरो परिया चाहिँ एकदम रेडी छ यहाँनिर, परिया देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ परिया हो। अनि धुपसुपहरू रेडी छ। मेरै छोरीको लागि भनेर चाहिँ मैले भाकल गरेको, उसकै लागि भनेर। रुक न एकछिन। अनि यहाँनिर चाहिँ छ यो मन्दिरको अगाडि चाहिँ यो चित्र बनाएको छ। मेरो छोरी चाहिँ अघिबाट के हेर्ने रे, परिया हेर्ने कि परिया हेर्ने भनेर चाहिँ मैले चाहिँ एकछिन रुक न, पहिला माथि पूजा गर्नुपर्छ अनि मात्रै हेर्नुपर्छ भनेर चाहिँ मैले रोकिरहेको छु। परिया हेर्ने एक्साइटेड हो किन परिया हेर्ने? माथि हेर्ने ल ल। कहाँ मन्दिर हो नि? तिमी पहिला यहाँ मन्दिर गएको छ कि छैन? हँ, गएको छौ? तिमी माथि गएर के गर्छौ? मन्दिरमा गएर
पूजा गर्छु।
पूजा गर्छौ? भगवान्लाई ढोक्छौ? भगवान्लाई कसरी ढोक्छौ देखाइदेऊ त, यहाँ देखाइदेऊ त ल। भगवान्लाई कसरी ढोक्छौ? कहाँ मलाई ढोकेको त नि? त्यहाँ देखाइदियो भने क्या, त्यहीँनिर त्यहीँबाट कसरी ढोक्छौ रे? नमस्ते हो, नमस्ते। अनि सो साथीहरू, हामी चाहिँ मन्दिर छिरिसकेको छ होइन। यहाँ चाहिँ पुजारी बाजे हुनुहुन्न रहेछ, पुजारी बाजे चाहिँ एकछिन बाहिर निस्किनु भएको रहेछ। हामी चाहिँ वेटिङमा छौँ। कहाँ आएको छोरो? यता नआउ न, परेवा धेरै छ यहाँ माथि हेर, परेवा कति धेरै परेवा। सो हामी चाहिँ पुजारी बाजेलाई पर्खेर बसिरहेको छौँ। त्यता नजानु छोरो, जानुहुन्न। टिङ टिङ बजाउने, घन्टी बजाउने रे मेरो छोरोले। ल ठुलो घन्टी बजाउन यहाँ नेन्छ, यहाँ छ क्या ठुलो घन्टी? यसरी नि यहाँ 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 छ त यसो गर्ने, यहाँ यहाँ आऊ त, यहाँ यहाँ आऊ त, म सिकाइन्छु। मेरो छोरीले चाहिँ ठुलो घन्टी चाहिँ बजाउनै सकेन, अनि सानो सानो बजाउँदै हिँडिरहेको छ।
ल यहाँ सुरु गर्दै हुनुहुन्छ पूजा गर्नलाई मेरो बुढोले।
ल
ओ यहाँ गर्नु, ओ त्यहाँ फुलपाती चढाउनु न, फुलपातीमा चढाउँदा हुन्छ, भित्र पनि पुऱ्याउनु पर्छ है। होइन आउनु नपा छोरी, यत्रो भइसक्यो। ल
यहाँनिर अगरबत्ती बालिदिउँ।
भित्र पनि चाहिन्छ,
होइन,
पुग्छ। मैले सानो पो ल्याइदिएको हो।
टन्नै छ ठिक छ ल,
छोरी त व्यस्त छिन् घन्टी बजाउनलाई, उनी बानी परिसकेकी छिन् स्कुल आउँदाखेरि बजाउनलाई। पऱ्यो हजुर
एकछिन न।
मन्दिर बेबी गर्छ अरे हौ मामुले बेबी लिएर आएकोले।
ल अन्त तिमी पनि समात्नु खाइरहेछ। लौ परमेश्वर,
किसिममा रोकटोक नगर्नु मेरो छोरीलाई, म भक्कल पुरा गर्न आएको छु भन्नु। भाक्कल भक्कल हो कि भाक्कल।
मेरो पूजा गरेको कस्तो भइरहेको।
ल बह हिँड ल हिँड, नमस्ते गर, चढाउ न चढाउ। ल नमस्ते गरेर हिँड, भयो भयो, अब नमस्ते गरेर हिँड। ल ल ल ल हिँड्नुहोस् न, पर्दैन अब यता हिँड्नु।
यहाँनिर छ त भन्थ्यो, माथि जानुपर्छ क्या? यहीँबाट ढोक्नु, यहीँबाट ढोक्नु।
अँ ल ल हिँड।
बाल्नुपर्छ है।
पर्दैन यस्तो त मेनमा, अब मेनमा बाल्नुपर्छ। आऊ छोरो, पऱ्यो अब एकछिनमा उडाउनु कि पर्दैन, भित्र पूजा गर्नुपर्छ नि मन्दिरमा, ठुलो मन्दिरमा। यहाँ बालिदिनु न एउटा दुइटा हुन्छ, गोजीमा राख्नु ल ल ल छोरीलाई पनि दिनु, छोरीले हजुरसँग राखेर।
तिमी खाँदै हिँडिरहेछ नि। छोरी चप्पल
अनि पैसा चढाउने, पैसा त भित्र चढाउनुपर्छ।
ए धुप टन्नै छ धुप खोइ त नि
पैसा किन नचढाएको? ल चढाउँदा हुन्छ। ल
खोइ त पैसा
के छ त?
कसरी राखेको क्यामेरामा उसले हग्दिए जस्तो छ अहिले परिवार।
कसले परेवा ला होइन गाइस, परेवाले क्यामेरामा आँखा गरिदियो, शुद्ध बनाइदियो।
म पूजा गर्छु।
पख्नु न, लिनुहोस्, पूजा गर्नुहोस्। खाँदैछन्, पूजा गर्दैछन्, यस्तै हुन्छ। सरस्वती माता विद्याकी धनी, मलाई पढ्न आओस् भन न, छिटो छिटो, मलाई धेरै पढ्न आओस् भन।
धेरै बनाउँछु।
होइन
भयो ल भित्र अब
होइन,
तपाईँको भाकल साकल सम्झेर त्यहाँ पूजा गर्दै गर्नु त नि म आउँछु।
हुन्छ,
मामा पनि तारे।
हो त्यही ठाउँमा गर्नु। होइन, जुत्ता खोला छोरी, जुत्ता खोला, जुत्ता खोला। होइन, अब हामी मेन मन्दिरमा पस्यौँ। बुढो त्यो उस गर्नुपर्छ नि त। ओ बुढो त्यो खोल्नुपर्छ नि त, भन्नु न एकछिन, एकछिन नखोल्नु। छिटो जुत्ता खोल। अब छिटो छोरी, एकछिन एकछिनमा खोल्ने यो उसहरू छिटो।
मम्मीले गर्नु।
ल खोल्छ त, उठ त, ल ल त्यो निकाल, म टेक्छु कि पख न, पख त। त्यति भएन, सकेन हौ। ल हामी चाहिँ मन्दिरमा प्रवेश गरिसकेका छौँ। छोरा आऊ, ल पूजा गर्नु।
कसरी पूजा गर्ने केही थाहा छैन,
अब मैले नानीको लागि भाका ल्याएको थिएँ, अब मैले लिएर आएँ, ढिलो चाँडो भए पनि भन्नु, सबै चढाउनु ल, सबै पूजा गर्नु अब त।
सबै खैन तर
ल ल म
म आफै गर्छु।
ल
पाउन
अब छोरीको पूजा
म पूजा गर्छु।
पूजा गर्छौ? लिनुहोस् न त, यहाँ छ
ल खै त
पूजा गर्नु। निन्छु बसा, हेर्नु न मेरो निन्छु। ल खै एकछिनमा पहिला पूजा गरौँ।
कसरी पूजा गर्ने हो? लौ परमेश्वर भगवान्, एउटा सानो भाकल थियो परे उडाउनु पर्ने, आज त्यो भाकल चाहिँ विदेशमा बसेर गरेको थिएँ, आज त्यही भाकल पुरा
म नानु
लाउ छोरी तिमी पनि।
गर्न आउँदैछु भगवान्।
नानु मानु नानु नानु
र मैले कहाँ कहाँ अरू ठाउँ भाकल गरेको थाहा छैन, सबैले यही भाग सम्झेर मलाई पुरा गरिदिनु होला भनेर भन्नु।
हजुर
म पनि गर्छु।
पख
आजबाट दुईवटा छ त, आजबाट हाम्रो भाकल पुरा भयो र केही गल्ती भए ढिलो भयो भने माफ पाउँ भगवान्।
न,
आज फाइनली भाकल पुरा गर्न आइसकेको छु र मेरो छोरीलाई सही सलामत केही पनि नरोकिदिनु होला।
केही नरोकिदिनु होला त्यसैमा।
जसरी मैले भाकल गरेको थिएँ, जसरी तपाईँले पुरा गरिदिनु भयो, सधैँभरि यसरी राम्रो गर्नु होला भन्ने खै त ल
अँ चढाइदिनु यहाँ बुढा, यहाँ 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 चढाइदिनु न।
दिनु मलाई किन मलाई
अब त बोल्न न हात ल्याउनुहोस् ल्याउनुहोस्।
यता ढोक्नुपर्छ होला नि त हौ।
अँ ढोक्नु न, ल यहीँ तल ढोक गरे नि हुन्छ हौ। अँ छोरी म पनि पूजा गर्छु।
भन्नु
दिनु मलाई दिनु न,
ल भेटेर चढाउनु पऱ्यो।
चढ्नु न।
मेन पूजा गर्नुपर्छ पऱ्यो नि
त्यो झेक्नु न, झेक्नु अब झेक्नु न,
झिक्नु ऊ त लाइट ल्याउनु त, लाइट ल्याउनु न, अहिले त्यहाँ ओसिन्छ, भाग्दैन।
उनीहरू भयो भने के
छोप्नु राम्रोसँग,
दुईवटा छ
जोरै समाउनु न च्याप्पै।
च्याप्पो समात्नु है,
धेरै भयो होइन।
छोप्नु, अब भाग्दैनन् कि समात्नु।
किन लाउँछौ कि पर्दैन न
हाम्रो त ठिक्क बनाएको यो पाप नलागोस् भनेर।
होइन नि, यो त मैले पर्खेको नि,
है, लु उठ्नु त
बेग कति
है। र भगवती माता सिंहदेव भगवती माताले रक्षा गर सुख शान्ति होस्। र भगवती सिंहदेव भगवती माताले रक्षा गर सुख शान्ति होस्। पशु पन्छीबाट तिम्रो भाकल पुरा गरिदिएछ सिंहदेव भगवती माताले रक्षा गर सुख शान्ति होस्। रोग व्याध नलागोस् पिता भगवती माता सिंहदेव भगवती माताले रक्षा गर र भगवती।
भजनहरू चाहिँ पूजा गर्नुभएको नि बुवाले त।
यो भाकल ढिलो भएर गर्दा त केही फरक पर्दैन भने।
होइन केही फरक पर्दैन।
यही छोरी जन्मिँदा गरेको थिएँ, म विदेशमा थिएँ नि त।
ए ल ल हो ल ठिक छ त। ल अब मैले भाकल पुरा गरिदिएँ भगवान् भनेर चाहिँ अब ढिलो भए पनि छिटो भयो भने माफ दिनु होला भनेर यसो घुमाएर चाहिँ अनि बाहिर लिएर आउनु त, बाहिर उडाइदिनु।
ल मैले भाकल पुरा गरेँ भगवान्, ढिलो भयो नि चाँडो भयो नि मलाई माफ गरिदिनु होला सिंहदेवी भगवती माता।
मैले भाकल पुरा गरेको छु है सिंहदेवी भगवती माता भन्नु। चामल छ नानी?
चामल छ।
ए
मलाई दिनु चामल।
चामल अब अहिले उता परे उडाउने अनि ल आउनु बाहिर।
अब यहाँ पूजा गर्ने नि त, पर उडाउनुपर्छ नि।
म आफै उडाउँछु।
आउनु तिम्रो आपा उडाउ
अहिले मासतिर उडाउने ल।
ल, आपा तिमी उडाउने ल।
ल आउनु ल।
एउटा फोटो खिच्न मिल्छ यहाँ?
मिल्छ मिल्छ मिल्छ।
भित्र पनि मिल्छ?
जाऊ छोरी,
मोबाइलबाट फोटो थम्बनेल।
जाऊ त आपा, आपासँग जाऊ त।
छोरी यहाँ त, यहाँ बस, आप्पासँग बस ल, बस न बस छिटो।
ल ल
ल परेर समाउ,
ल
उता हेर मामुलाई।
मामुलाई हेर न।
लु
ल ल
भिडियो खिच।
ला कति राम्रा हो कि।
ल जाऊ।
उडिहाल्यो नि, जान्छन्।
जान्छन् जान्छन्।
उड्छ उड्छ, यो ठुलै भएर ल्याएको।
लु अलिअलि चारो हालिदिनु त। अब यता बस्छन् अनि अरू पनि आउँछन् कि, अनि मिल्नु यता चारो खाने यता माथि आउँछन्, अडिँदैन, अलिअलि हालिदिनु।
ल चारो हाल्नु त बुढो। ल ल ए अडिँदो रहन्छ नि।
अब यता हालिदिनुपर्छ अहिले, एकछिनमा आउँछन् नि, भुइँमा टिप्छन्।
हजुर
लु छोडिदिनु अब।
मामा नि हाल्ने।
नानी नि हालिदिने अरे, लु यहाँ राखिदिनु।
बेबी नै हाल्ने अरे। ल ल
सो मैले चाहिँ परिया उडाइसकेको छु। मेरो परिया चाहिँ यहाँ छ, एउटा उडेर गयो एउटा।
ठुलो भएपछि ल्याएको कि यिनीहरू
भाकल पनि पुरा भयो, त्यही हो। ल जाउँ, ल उता जाउँ।
ल
चारो छ
सरस्वती तारा सिंहदेवी भगवतीमा आउनुभएको छ, भगवान्ले त्यस्तै पुऱ्याइदिनु। नमस्कार। ल
खै किन नदिएको पैसा?
समर्पण पक्न
कति राम्रो बच्चा उडाउनु ल्याउनु भएछ, कति मजाले उड्यो, खुसी भयो पहिला फेरि। नमस्कार।
नमस्कार।
जाउँ जाउँ
फेरि पनि आउँछु है पछि भएछ भने।
ल ल ल ल, धेरै धेरै भगवान्ले चाहिँ
जाउँ ल
ल
आशीर्वाद दिउन्।
अब जाडो हुन्छ है, त्यो कार्टुनहरू फाल्नु पर्दैन।
जाँदा हुन्छ होइन, होस् म छोड्छु।
ल मारौँ।
माथि ल एकछिन साथीहरू, मेरो भाकल थियो त्यो पनि पुरा भइसक्यो। मेरो छोरी आउँछ र मेरो छोरी पनि यत्रो भइसक्यो। अब आजबाट भगवान्ले हामीलाई छोडिदिनुहुन्छ है होइन। भाकल अहिलेसम्म पुरा भएको थिएन, आजबाट मेरो छोरी पनि तन्दुरुस्त हुन्छ होइन। त्यही हो, सधैँभरि राम्रो होस् भन्न चाहन्छु। यो चाहिँ सिम साग अरे साथीहरू, सिम साग धनियाँ जस्तै हुँदो रहेछ।
चक्लेट पनि दिनुभएको बहिनी।
बिचरा आमा कहाँदेखि आउनुभएको?
तल नाग्दादेखि नि हौ।
हाम्रो घर पनि नाग्दा हो त, कहाँ हो तपाईँको?
माथि हुनुहुन्छ होला नि। जाउँ।
होइन, मैले चिनिनँ त हौ भने।
उराठे,
चिन्नुहुन्न क्या।
उरा चाहिँ कसको छोरा?
उराठे पसल घर चिन्नुहुन्छ?
पसल घर चिन्छु।
केमा लैजाने हौ यो?
हामी चाहिँ पसल घरको यहाँनिर परिया उडाउन आएको थियो।
ए
यता हुनुहुन्छ।
ए अनि यत्रो उमेर कति वर्ष लाग्नुभयो तपाईँ?
13 सालको मान्छे कति वर्ष हुन्छ?
अनि छोराछोरी खै त?
छोराछोरी घरमै छ नि हौ भने।
हजुर आमा, छोराछोरी घरमा बसेर आमालाई दुःख दिएको।